स्वागत छ यहाँलाई हाम्रो satyamkhabar.com मा।
हस्, धन्यवाद।
सर चाहिँ हाम्रो जिल्ला वन बाँकेको चाहिँ डिएफओ साहब हुनुहुन्छ। यहाँले चाहिँ आफू आउने बित्तिकै जुन परिसर छ नि, यो परिसरलाई पुरै सौन्दर्यीकरण गर्न अनि त्यसपछि गएर यो जुन जो झाडी जङ्गलहरू थियो सब फाल्नु भएछ र अब आज चाहिँ जैविक विविधता दिवस त्यो मनाउनलाई सरले चाहिँ यहाँ चाहिँ विभिन्न बिरुवाहरू लगाउनु भयो। यो जैविक विविधता दिवस भनेको के रहेछ सर?
वास्तवमै संसारमा धेरैवटा जीवहरू छन्। जीव भन्नाले वनस्पति र वन्यजन्तुहरू छन्। ती सबैको चाहिँ बाँच्न पाउने अधिकार छ र तिनीहरूलाई चाहिँ यो पृथ्वीमा रहेर आफ्नो लाइफ साइकल पुरा गर्ने अथोरिटी रहिरहेको हुन्छ। त्यो अधिकारलाई सुनिश्चित गर्नको लागि जुन रियो the जेनेरोमा बायोडाइभर्सिटी कन्भेन्सन भयो र त्यो कन्भेन्सनले गरे अर्थ समिट भयो, त्यसले गरेको डिक्लेरेसन अनुसार सबै जीवलाई बाँच्न दिने अधिकार सुनिश्चित गर्नको लागि मनाइने दिवस नै बायोडाइभर्सिटी डे हो।
अनि आज हामी चाहिँ यो नेपालभरि नै मनाउँछौँ बायोडाइभर्सिटी डे भनेर, विशेष गरी वनले मनाउँछ। सरले हाम्रो चाहिँ जिल्ला वनले के के कार्यक्रमहरू गरेर मनाउनु भयो?
वास्तवमै के हो भने यो विश्व बायोडाइभर्सिटी दिवस हो, त्यसलाई नेपालले पनि मनाउँदै आएको हो र हामी हरेक वर्ष यो मे 22लाई बायोडाइभर्सिटी दिवसमा मनाउने गरेका छौँ। विशेष गरी यसको बायोडाइभर्सिटी डेको फोकल पोइन्टको हिसाबले डिभिजन वन कार्यालयले यसको वन वन्यजन्तुको संरक्षणका अभियानहरूलाई सचेतनामूलक अभियानहरू सञ्चालन गर्ने, यो लोपोन्मुख बिरुवाहरूको चाहिँ संरक्षण गर्ने, जस्तै यहाँ हाम्रो सती सालको बिरुवाहरू लोपोन्मुख हुँदै गइरहेको छ, त्यसको चाहिँ संरक्षण गर्ने, यो कम्ती कोरिडोरहरूमा बायोलोजिकल डाइभर्सिटी मेन्टेन गरेर त्यहाँको वन र वन्यजन्तुहरूको चाहिँ आवत जावतलाई सुनिश्चित गर्ने र चाहिँ विभिन्न बिरुवाहरू हामीले लगभग लगभग 5 लाखको हाराहारीमा बिरुवाहरू उत्पादन गरेका छौँ। त्यो बिरुवाहरू गभर्मेन्ट ल्यान्ड सँगसँगै गएर प्राइभेट ल्यान्डमा पनि वृक्षारोपण गर्ने चाहिँ अभियानको रूपमा चाहिँ यो बायोडाइभर्सिटी डे मनाइरहेका छौँ। विशेष गरी आज चाहिँ हामी कोभिडको कारणले गर्दाखेरि ठुलो जमघट गरेर बायोडाइभर्सिटी डे मनाउन सक्ने अवस्थामा रहेनौँ। यद्यपि हामी कार्यालय परिसरमा जतिजना कर्मचारीहरू छन् ती कर्मचारी जम्मा भएर यो परिसर कार्यालय परिसरको सरसफाइ गर्ने र यहाँ मरिङ्गाका बिरुवाहरू 12वटा बिरुवाहरूलाई हामीले अहिले वृक्षारोपण पनि गऱ्यौँ। सँगसँगै अन्य जातको बिरुवाहरूलाई पनि हामीले क्रमशः बिरुवा वृक्षारोपण गर्ने गरी आजको दिन मनाउने, बायोडाइभर्सिटी डे मनाउने अभियानमा छौँ हामी।
यो कार्यालय सरसफाइ पनि गर्नुभयो?
आज बिहानैदेखि हामी हाम्रो टोली कार्यालय सरसफाइ गर्ने, फोहोरहरूलाई एकत्रित गर्ने, सकेसम्म त हामी आउँदाको हाम्रो यो डे टु डे ड्युटी पनि हो। हाम्रो सिपाही लगायत हाम्रो यहाँ कार्यालय परिसरका टिमहरू बिहान उठेर एक्सर्साइज पछिको सरसफाइमा हामी सधैँ नै जुट्छौँ। विशेष गरी आज चाहिँ यो क्षेत्रमा सरसफाइमा हामी लयौँ र सँगसँगै हामीले हिजोदेखि नै प्लान गरेर, अस्तिदेखि नै प्लान गरेर बायोडाइभर्सिटी डे मनाउने र वृक्षारोपण गर्ने भन्ने सोचिरहेका थियौँ। हामीले म्यासिभ रूपमा ठुलो क्षेत्र नै वृक्षारोपण गर्ने प्लान पनि गरिरहेका थियौँ। धेरै ठुलो सङ्ख्यामा जम्मा गरेर वृक्षारोपण गर्न सक्ने अवस्था रहेन। त्यसैले गर्दाखेरि सानो क्षेत्रमा एउटा सिम्बोलिक हिसाबले पनि हामी वन वन्यजन्तुको माया गर्छौँ, यिनीहरूको संरक्षण गर्छौँ, यिनीहरूलाई रोप्ने हुर्काउने जिम्मेवारी हामी गर्छौँ भन्ने सिम्बोलिक सङ्केत दिने हिसाबले आज डिभिजन वन कार्यालय बाँकेको आयोजनामा बायोडाइभर्सिटी डे हामीले मनाएका छौँ।
अनि यो जुन जुन बिरुवाहरू छन्, बिरुवाहरू हामीले कसलाई बाँड्छौँ, थुप्रो बिरुवाहरू लगाउनु भएको रहेछ। नर्सरी पनि हेरेँ मैले, रहरलाग्दो नर्सरी छ। अब अरू वर्षभन्दा पनि पृथक फरक किसिमले अनि वनको हाम्रो आफ्नो कार्यालय परिसरको पछाडि पनि यसको योजना बनाउनु भएको रहेछ। अनि सर आएपछि त थुप्रै चिजहरू देखेँ। यो जुन बिरुवाहरू छ यो कसलाई बाँड्ने विचार गर्नुभएको छ सर?
हामीले पहिलो कुरा त बिरुवा जुन उत्पादन गर्दैछौँ त्यो चाहिँ स्थानीय जनताको डिमान्ड बेसमा हुनुपर्छ भन्ने कुराहरूलाई हामीले मध्यनजर राखेका छौँ। स्थानीय जनताले जुन बिरुवाहरू मन पराइरहनु भएको छ, उहाँहरूले डिमान्ड गरिरहनु भएको छ, त्यो कुराहरू। दोस्रो कुराहरू हामीले उत्पादन गरेको बिरुवाहरूको क्वालिटी हुनुपर्छ भन्ने कुराहरू छ। अहिले हामी सिङ्गल इयर प्लान्ट र चाहिँ मल्टी इयर प्लान्ट्स भनेर चाहिँ दुईवटा क्याटेगोराइजमा बिरुवाहरूको उत्पादनको प्लानमा छौँ। एउटा अहिले बिरुवा उत्पादन गरेर यसै वर्ष वृक्षारोपण दिन सकिने गरी प्लानमा छौँ। जस्तै हामी लिप्टिसका बिरुवाहरू, सागवानका बिरुवाहरू, अन्य सामान्य बिरुवाहरू चाहिँ बकाइनोको बिरुवाहरू, सिसौका बिरुवाहरू, यी चाहिँ हामी यही वर्षमा जनताको माग अनुसारले बिरुवा उत्पादन गर्ने र उहाँहरूलाई दिने र हाम्रो पनि सरकारी जग्गाहरूमा वृक्षारोपण गर्ने अभियानको रूपमा छौँ। र दोस्रो हामी यो बिरुवाहरू कति चाहिँ सानो साह्रै सानो बिरुवाहरू रोप्दाखेरि चाहिँ यसको सर्भाइभल रेट चाहिँ एकदमै थोरै भयो, मोर्टालिटी पर्सेन्ट चाहिँ एकदमै बढी भयो। त्यसलाई मोर्टालिटीलाई चाहिँ घटाउने हिसाबले यो दुई सिजन बिरुवा हुर्किसकेपछि, 2 वर्षसम्म बिरुवा हुर्किसकेपछि रोप्ने भन्ने खालको योजना अहिले हाम्रो मन्त्रालयले ल्यायो। त्यही अनुसार हामीले लगभग लगभग 1 लाख बिरुवाहरू चाहिँ हामी मल्टिइयरको रूपमा गर्दैछौँ। त्यसमा गरी विशेष गरी अर्नामेन्टल बिरुवाहरू चाहिँ बढी छन् र अशोक जातका बिरुवाहरू पनि यस्ता बिरुवाहरू छन् जुन चाहिँ बिरुवाहरू हामीले 2 वर्ष हिर्काएर ठुलो 2 मिटरको हुर्काएर जुन चाहिँ रोड साइडमा प्लान्टेसन गर्न सकिन्छ, जुन चाहिँ फरेस्ट ल्यान्डमा पनि प्लान्टेसन गर्न सकिन्छ, जुन चाहिँ निजी किसानहरूलाई पनि गर्न सकिन्छ, त्यस्तो हिसाबले गरिरहेको छौँ। विशेष गरी यो जिल्ला भनेको वुड बेस्ड इन्डस्ट्रिजहरू, जडीबुटी बेस्ड इन्डस्ट्रिजहरू चाहिँ को सम्भावना एकदमै धेरै भएको जिल्लाहरू भएको हुनाले फास्ट ग्रोइङ स्पेसिसहरू उत्पादन गरेर वुड बेस्डमा दिने, फास्ट ग्रोइङ स्पेसिस उत्पादन गरेर चाहिँ जडीबुटी प्लान्ट्सहरू सञ्चालन गर्ने योजना पनि र त्यसले गर्दा ती हिसाबले तिनलाई सपोर्ट हुने गरी हामीले बिरुवा उत्पादन गरेका छौँ।
अनि सर त नेपालगञ्ज आए, भनौँ बाँके जिल्लामा आएदेखि राम्रो भएको छ। अनि सरले यो अहिले चाहिँ यो लकडाउनको बेलामा कहाँ कहाँ सालका रुखहरू काटिए भनेर न्युजहरू पनि आए, अनि त्यस्ताहरूलाई कस्तो कारबाहीको योजनाहरू बनाउनु भएको छ, प्लानहरू?
हामी यो लकडाउनको पिरियडमा पनि हामी नियमित गस्तीमा रह्यौँ र नियमित हामी स्थानीय जनताको सम्पर्कमा रह्यौँ। विशेष गरी हामीलाई एकदमै समस्या भएको झोडाको क्षेत्र, हजरतको क्षेत्रहरूमा, पारी सिद्ध बाबाको क्षेत्रमा अनि गगन पूर्व वनमा र चाहिँ हाम्रो बमनपूर्वहरू क्षेत्रमा, यो गोकुल सामुदायिक वनमा यस्ता क्षेत्रहरूमा अलिअलि छिटपुट चोरी कटानीका सम्भावना रहे र हामीले यही लकडाउनको सिलसिलामा यही यो विदिन अ मन्थ हामीले 7वटा केसहरू समातेर ल्याएर जुन उहाँहरूले चोरी कटानी गरेका कुराहरू मुद्दा ल्याएर राखेर मुद्दाको सिलसिलामा पनि छौँ, नियमित गस्तीमा पनि छौँ, नियमित जनताकोसँग सम्पर्कमा पनि छौँ। यस्तो हामी मोबिलिटी गर्न नसक्ने अवस्थामा म आफै पनि 21औँ दिनसम्म कोभिडको पीडित भएर हिजोबाट मात्र म पोजिटिभ नेगेटिभ रिपोर्ट आएको हुनाले म कार्यालयमा जान थालेको छु। यस्तो अवस्थामा पनि यस्तो विकराल अवस्थामा चोरी गर्ने मान्छेले चाहिँ बढी सक्रिय हुँदो रहेछन्। तिनीहरूलाई निरुत्साहित गर्नको लागि हामी स्थानीय जनताको मोबिलाइजेसन, हाम्रो गस्ती परिचालन कानुनी दायरामा ल्याउने प्रयासहरू हामीले गरिरहेका छौँ।
अन्त्यमा बायोडाइभर्सिटी डेको उपलक्ष्यमा हाम्रा समग्र नेपालवासीलाई हजुर के भन्नुहुन्छ?
वास्तवमा हामीलाई हरेक प्राकृतिक स्रोतहरूको उपयोग गर्ने अधिकार छ, यसलाई चाहिँ नष्ट गर्ने अधिकार छैन हामीलाई। भोलिका सन्ततिले पनि हामीले अहिले देखेका जुन वन वन्यजन्तु जैवविविधताहरू छन् ती सबै चिजहरू भोलिका सन्ततिले देख्न पाउनुपर्छ भन्ने मान्यता हो। त्यसैले हामी सदा संरक्षणका कुराहरूमा सक्रिय भएर लागौँ र यो संरक्षण गर्न सकियो भने मात्र हाम्रो जीवन सुनिश्चित हुन सक्छ, हाम्रो जीवन सुरक्षा हुन्छ। यसलाई विनाश गऱ्यौँ भनेदेखि हाम्रो जीवन पनि विनाश भएर जान सक्छ। त्यसैले सबै समुदायहरूलाई संरक्षण अभियानमा लागौँ भन्ने कुराहरू सन्देश दिन चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।